आमा नमस्कार।
आशीर्वाद नमस्कार। अब
आमा हजुर कहाँबाट आउनुभयो आमा?
म कलङ्कीबाट
ए हजुर, अनि माताको बारेमा कहाँबाट सुन्नुभएको हजुरले?
माताको बारेमा एकजना आफन्तै मान्छेले नातिनीले भनेर भन्दाखेरि मैले थाहा पाएँ।
हजुर
थाहा पाएर मलाई आउन मन पनि लाग्यो, आएँ।
हजुर
आएर हेरेँ, मलाई राम्रो लाग्यो।
हजुर।
मलाई
आमाको नाम अनि कति वर्ष हुनुभयो?
म 83
ए हजुरको नाम आमा?
हरिमाया ओली हो मेरो।
ए हजुर हजुर। अनि अहिलेको यो उसमा परिस्थितिमा एउटा भर्खरको तपाईँले भन्नुभयो, भेटेरै भनिसक्नुभयो, यति सानो मान्छेले यत्रो धेरै भविष्यवाणी गरेको भनेर पनि भन्नुभयो।
हो,
कस्तो लागिरहेछ तपाईँलाई मैले हेरेको भविष्यवाणी?
मलाई राम्रो लाग्यो। यसो सुन्दा देख्दा भन्दाखेरि मलाई राम्रो लाग्यो। अनि यसो गएर सबै विचार गरेँ, यहाँ गएर सुत्दा सधैँभन्दा आज आनन्दको निन्द्रा लाग्यो। कोही बिमार पनि अलिक घटे जस्तो पनि लाग्यो मलाई, धेरै अनुभव भयो
हजुर हजुर। हिजै तपाईँ भेट्नुभन्दा एकछिनमै 5 मिनट 5 मिनट पछाडि नै मेरो जिउ त नाचौँ नाचौँ लाग्यो, मलाई त एकदमै आनन्द आयो पनि भन्नुभएको थियो नि त।
भने। अब तर राति सुत्दा पनि मलाई केही न केही बिमार जस्तो अलिकति घटे जस्तो पनि लाग्यो र अलिक आनन्दले सुत्न पाएँ म।
हजुर। अनि यो अहिलेको जमानामा माताहरू धेरै हुन्छन्, ज्योतिषहरू धेरै हुन्छन्, धामीहरू धेरै हुन्छन्, म माथि कस्तो लाग्यो तपाईँलाई?
अब त्यही त होइन, मलाई त अब नानी अब सानो बच्चा जस्तो देख्छु, सानो आफ्नो नाति नातिना जस्तो देख्छु। त्यो देखे अनुसार त यसो महान कुरा महान बाणी हुँदाखेरि त मलाई त राम्रो लागेको छ, राम्रो भयो।
हजुर
अब अघि भगवान् भनेको एकजना भगवान् एकजना मान्ने आफ्ना आफ्ना थिएन, अहिले आफ्ना आफ्ना भगवान् आफ्ना आफ्ना देउता मान्ने भए। अब तँ छाड र म छाड हुने भए।
हजुर
अब माओवादी भन्छन्, यो माले भन्छन्, काङ्ग्रेस भन्छन्, होइन?
हजुर
एउटालाई भन्दा अर्कालाई रिस उठ्ने, अर्कालाई भन्दा अर्कालाई रिस उठ्ने हुँदाखेरि चाहिँ मेरो चाहिँ विचार के हुन्छ भने सबै मनुष्य समान हो भनिदियो, आफ्ना मनमा जे छ उसले जे गर्छ गर्छ, अब के गर्नु र, होइन?
हजुर। हो
मैतिर मात्रै गर, म मात्रै ठुलोहरू जान्ने भन्न चाहिँ अलिकति अप्ठ्यारो हुने जस्तो नि। अनि सबैसँग ठिक छ भनिदिएपछि त सबैलाई मिल्यो नि, एउटालाई रिस त उठेन नि।
हजुर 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 हजुर।
त्यसकारण त्यही भनेर अब यो जमाना अनुसार बाँच्नु र हिँड्नु खानु पर्दो रहेछ क्या।
हो आमा,
अब तँ छाड र म छाड गरेर त यहाँ साध्य त छैन नि।
छैन।
कसले कसलाई के गर्छ, कसले कसलाई के गर्छ, के भन्छ, कसैको विश्वास हुँदैन। भगवान् मेरा लागि सबैजना उत्तिकै सबैलाई राम्रो होस् भन्छु, मेरो अर्थ कुरा आउँदैन
आमाको भाग्य भविष्यवाणी गर्दा पनि आमा सबैलाई समान सोच्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ।
सबै त हो हो
एकदम यस्तै आमा भेट्नु पनि निकै गाह्रो छ।
हो होइन
मैले पनि आमाको फोटो हेरेँ। सबैभन्दा पहिले तपाईँको एकजना नातिनी आएको थिइन्, नातिनी यसो फोटो सर र उसको फ्यामिलीको हेर्ने क्रममा तपाईँको फोटो देखेँ, मलाई उहाँ आमा त एकदमै भेट्न मन लाग्यो भनेर मात्रै के भनेकी थिएँ।
हो
एक हप्ता अगाडि तपाईँ ठ्याक्कै कति बेर कुरो सुनेर रातभरि निन्द्रा लागेन, कति बेर मातालाई भेटौँ भन्दै हजुर माता कहाँ आउनुभयो।
हो हो
अनि मातालाई तपाईँ के भन्न चाहनुहुन्छ त? यो भविष्यवाणी गर्ने माताजीलाई कस्तो हुँदा राम्रो हुन्छ, माताले कस्तो हुँदा राम्रो हुन्छ आमा?
होइन, मैले भनिसकेँ। अब अर्कालाई कसलाई रिस उठ्छ, कसलाई मन पर्दैन, सबै एक हो भनेर भनिदिनु पर्यो। अब देखेका कुरा त्यस्तै भविष्यवाणी राम्रा नराम्रा कस्ता छन् त्यो एउटा दुईवटा त भन्नै पर्यो। अब सबै राम्रै राम्रो भन्दा पनि ओहो भन्लान्, नराम्रो भन्दाखेरि त रिस उठिहाल्छ नि मान्छेलाई, होइन?
हजुर
सबैलाई ठिक छ, राम्रो छ, यस्तै हो संसारमा मनुष्य भएर हामी आयौँ, मनुष्यले गर्नुपर्ने अब कर्तव्य सबैले जानेकै छ, सबै मनुष्य नै हौँ हामी, सबैलाई राम्रो गर्छौँ, राम्रो होस् त्यही भनिदिँदाखेरि केही आधार हुन्छ।
हजुर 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 हजुर।
नछाड र मछाड गर्नु कसैसँग हुँदैन।
अनि अहिले हजुरलाई पहिले र अहिलेमा धर्मको बारेमा, धार्मिक कुराहरूमा पहिले कस्तो थियो? पहिले त अब कुरै नगरौँ, अहिलेको धर्म संस्कृतिलाई हजुरले के सोच्नुहुन्छ?
होइन, अहिले त राम्रै सोध्छु, गर्ने मान्छेले धेरै धर्म राम्रो गरेका छन्, सत्य छन् भन्नु हुँदैन। अब कोही देखावटी मात्रै सत्य छन्, धेरै असत्य र अपराधतिर पनि मान्छे गएका छन्, तर यसो मुखले ठिक्क पार्छन्, पेटमा भित्र अर्कै हुन्छ।
हो
त मेरो चाहिँ विचार के छ भने समान एकै त हो नि। हे भगवान्, यो धरती माताले थामिराखेकी छन् यसरी, यिनलाई पनि गाह्रो परेर काम छिट कहिले कहिले सक्दिनन्, होइन?
हजुर
त्यसकारण यो सबै थोक यो अघि भनेको थियो कि अब किताबमै छ नि त, कृष्ण चरित्र महाभारतमै स्वास्नी मान्छेहरू काम छन्, पृथ्वी काम छन्, गौले नर्क खान्छन् यो कलीमा। तर सत्य र धर्म चाहिँ कोही न कोही हुनुपर्छ, जसले गर्दा पाप उसले फलिफाप भन्छन् अहिले, र जे पाए त्यही गर्छन्।
हजुर हो
तर पाप गर्नु हुँदैन, पाप साह्रै ठुलो हो, धर्मै गर्नुपर्छ। आफूले आत्मामा धर्म सम्झिएपछि धर्मी मान्छेले त नराम्रो कोही पनि देख्दैन, धर्मै सम्झिन्छ, डरै हुँदैन।
हजुर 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 आमा।
पापी मान्छेलाई अबि अबि भन्ने डर हुन्छ, के भनेको कसो भन्ने हुन्छ होला नि त, त्यस्तो होइन।
हो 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 तर एउटा कुरा आमाको कुरा काटेँ, तर जहिले पनि सत्यकै जित हुन्छ।
तर हामीहरूलाई सत्यकै सत, सत भनेको सत्यको सतै हो नि त, सतको सत असतको गत न पत।
हजुर हजुर। अनि आमालाई अब धेरै कुरा गरियो, यो एउटा मेमोरी पावर हजुरलाई पनि आमाले पनि म प्रति देखाउनु भएको व्यवहार, मैले पनि आमाप्रति देखाएको व्यवहार, मलाई पनि हजुरआमा भेटेर एकदमै खुसी लागेको छ। हजुरलाई सधैँ धेरै सधैँ सधैँ सदा सर्वदा आशीर्वाद हुनेछ। र हजुरले कुनै त्यस्तो भविष्यवाणी गर्ने क्रममा कुनै अरू माता र ममा के फरक पाउनुभयो? पहिलेका ज्योतिषी र म कस्तो लाग्यो तपाईँलाई?
अब पहिलेको पनि त्यो म बिर्सिन थालेँ अचेलभरि, धेरै धेरै मातातिर पनि हिँड्दिनँ, देखिसकेपछि सबै राम्रै रहेछन् भन्छु म, त्यति हो।
हजुर हजुर हजुर।
अर्थ त के जान्छ त्यो, तर मलाई राम्रो लाग्यो,
अनि म आमालाई जे होस् मैले हेरेको कुरामा कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर,
सबै सत्य नै गर्नुपर्छ, सत्य गर्ने मान्छेदेखि मलाई राम्रै लाग्छ, राम्रो लाग्छ भनौँ न।
मलाई अब धेरै धेरै आशीर्वाद दिनुहोला आमा।
आशीर्वाद दिएको छ मैले, राम्रो होस्, कल्याण होस्, भगवानको सृष्टि हो यो, होइन? हामीहरूले बनाएको, भगवान्ले बनाएको सृष्टि हाम्रो सृष्टि होइन, उनले बनाएर राखेकी छन् हामीहरूलाई, उनीलाई मान्नुपर्छ, हामीहरूलाई राम्रो होस्, भगवान् दाहिना हुन्, त्यति हो।
हस् आमा, आमालाई नमस्कार, फेरि भेटौँला आमा, दर्शन छ।
आशीर्वाद ल, आशीर्वाद।